नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। औद्योगिक क्रान्ति अवधिमा भएका केही प्रमुख आविष्कारहरू। स्टिम इन्जिन जेम्स वाटले सन् 1769मा, फ्लाइङ सटल धागो काट्ने कपडा बुन्ने मेसिन जोन केले सन् 1773मा, स्पिनिङ जेनी जेम्स हार्गिभस सन् 1764मा, पावर लुम एडमन्ड कार्टराइट सन् 1785मा, वाटर फ्रेम रिचर्ड आर्कराइटले आविष्कार गरेका, spinning mule, spinning jenny, water frame Samuel क्रोमले आविष्कार गरेका, स्पिनिङ म्युल सामुएल क्रोमले आविष्कार गरेका, सिड ड्रिल जेथ्रो टुलले आविष्कार गरेका, पक्की सडक बनाउने तरिका म्याकडमले आविष्कार गरेका, कटन जिन इली व्हिटनीले सन् 1793मा आविष्कार गरेका, सेफ्टी ल्याम्प चाहिँ हम्फ्री डेभीले आविष्कार गरेका। त्यसैगरी एसएलसी पास गर्ने चेपाङ महिला मन्जु प्रजा हुन्। शिक्षाशास्त्रमा पीएचडी गर्ने लीलादेवी केसी हुन्। पत्रकारितामा पीएचडी गर्ने गीतामैया श्रेष्ठ, नेपाली भाषामा पीएचडी गर्ने महिला सुभद्रा दाहाल, नेपाली साहित्यमा पीएचडी गर्ने महिला बानिरा गिरी, स्नातकोत्तर दृष्टिविहीन महिला सीता ज्ञवाली, अन्तर्राष्ट्रिय कानुनमा पीएचडी गर्ने गोपाल शर्मा, पीएचडी गर्ने नेपाली सैनिक अधिकृत प्रेमसिंह बस्नेत, गणितमा पीएचडी गर्ने नारायण बहादुर मानन्धर, नेपाली चलचित्रमा पीएचडी गर्ने प्रदीप भट्टराई, नेपाली भाषामा आचार्य पास गर्ने भिक्षु अमृतानन्द, एमएससी पास गर्ने खडानन्द, घरमै पढी एमएससी पास गर्ने कृष्णदास प्रधान, पुरुष इन्जिनियर पदम सुन्दर मल्ल, वैज्ञानिक गेहेन्द्र शमशेर, एमए पास गर्ने राणा मृगेन्द्र शमशेर, एमए पास गर्ने व्यक्ति रामप्रसाद मानन्धर। त्रिभुवन विश्वविद्यालयका कुलपति कान्ति राज्यलक्ष्मी देवी शाह, त्रिभुवन विश्वविद्यालयका उपकुलपति सुवर्ण शमशेर जबरा, स्कुल जीवनकी एमएसम्म प्रथम हुने रामप्रसाद मानन्धर, मेट्रिक पास गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर, त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्ने मोहन झा, नेपाली साहित्यमा पीएचडी गर्ने वासुदेव त्रिपाठी, दरबार हाई स्कुलका हेडमास्टर मिस्टर क्यानिङ र दरबार हाई स्कुलका सुपरिवेक्षक मिस्टर रोस, नेवारी भाषामा विद्यावारिधि गर्ने जनकलाल वैद्य, नेपालको पहिलो विद्युतीय पुस्तकालय वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय, पहिलो महिला उपकुलपति भूषण श्रेष्ठ, शिक्षक सेवा आयोगको अध्यक्ष विश्वनाथ भट्टराई, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति ध्रुवनारायण लालदास, काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर सुरेश राज शर्मा, नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति डाक्टर हरिदेव मिश्र, पहिलो शिक्षा सचिव जगत बहादुर सिंह, पहिलो स्कुल इन्सपेक्टर सूर्य प्रसाद उपाध्याय, पहिलो नेपाली हेडमास्टर रुद्रराज पाण्डे, पहिलो परीक्षा नियन्त्रक हरिमणि आचार्य र नन्दराम उप्रेती, पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती भनेर कतै देखिन्छ र कतै हरिमणि आचार्य पनि देखिन्छ। प्रथम मौलिक उपन्यास रूपमती हो। बहुकक्षा बहुस्तर सुरुवात गर्ने संस्था रिभरको पुरा रूप के हो? Rishi Valley Centre for Educational Resources। गाउँ शिक्षा योजना स्वीकृत गर्ने निकाय कुन हो? गाउँ सभा। कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ?
उद्देश्य। माध्यमिक तह कक्षा 9 देखि 12 को एकीकृत पाठ्यक्रम निर्माणका लागि जारी गरिएको पछिल्लो नीतिगत दस्तावेज कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? टाइलर। श्रमप्रति सम्मान गर्दै कामको संसारको तयारी कुन तहको सक्षमता हो? मावि 9 देखि 10। करिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? बबिटले। सर्वोच्च अदालतका न्यायाधीशको नियुक्त कसको सिफारिसबाट हुनेछ? न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले। विशिष्टीकृत अदालत धारा कतिमा व्यवस्था गरिएको छ? धारा 152मा। शिक्षकको असाधारण बेतलबी र अध्ययन बिदा कसको सिफारिसमा कसले दिने सक्नेछ? विवेकको सिफारिसमा जीसीएले दिन सक्नेछ। शिक्षक सेवा आयोगमा सफल उम्मेद्वार 40 जना भए थप हुन सक्ने संख्या कति रहेको छ? 9 जना। सञ्चार सम्बन्धी अपाङ्गता अन्तर्गत कुन पर्दैन? सुनाई, बोलाइ, पढाइ, देखाइ मध्येमा पढाइ पर्दैन। ढिकुर प्रथा कुन समुदायमा प्रचलित छ? थकाली। गोर्खा भाषा प्रकाशिनी समितिको नाम नेपाली भाषा प्रकाशिनी समिति कहिलेदेखि भयो? विक्रम सम्वत 1989 देखि। आधार स्कुल माध्यमिक कक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्म थियो? 4 देखि 5। शैक्षिक सत्र वैशाखमा सुरु कहिलेदेखि भयो? विक्रम सम्वत 2059मा। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार कति वर्ष उमेर पुगेकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिइनेछ? 4 वर्ष। नेपालमा अन्धा अपाङ्ग सङ्घको स्थापना कहिले भयो? विक्रम सम्वत 2026 सालमा। निजामती कर्मचारीको राजपत्र अनङ्कित पदमा नियुक्त कसले गर्दछ? विभागीय प्रमुख। नेपाल सरकारले 7वटै प्रदेशमा एकैपटक 300 भन्दा बढी आधारभूत अस्पतालको शिलान्यास कहिले गर्यो? 2077 मङ्सिर 15 गते।